ब्रो नमस्ते, के छ गाइस? तिनवटा हात्तीमा futsal shoes, ankle shoes guys, होइन र भने यो तपाईँले अफर लाइक अफर सम्झिनुहोस् है गाइस, किनभने त्यति धेरै पिस छैन, 200-300 जोड, 200-300 पिस जति होला। तिहारसम्म त यो इन्डिङै भइसक्छ गाइस, होइन र भने तपाईँलाई 3000 रुपियाँसम्मको फुटसल जुत्ता खोज्दै हुनुहुन्छ भने तपाईँले यो सुजलाई मिस गर्नुभयो भने तपाईँलाई तिहारभरि पछुतो हुन्छ। देउसी खेल्नु जाँदा पनि यो सम्झिनुहुन्छ गाइस, होइन र भने? किनभने बार बार कहाँ मौका आउँछ 3000 रुपियाँमा यस्तो दामी फुटसल जुत्ता, होइन र भने? अब पहिला योभन्दा महँगोमा बेचेको हो, सिधा कुरा गरिदिन्छु म, होइन र भने? अहिले सस्तोमा बेच्दा पनि कहाँ घाटा छ र मलाई, अझै पनि नाफै छ। उसले घटाएर दियो, मैले पनि घटाएर बेच्दिएँ गाइस, होइन र भने? के छ गाइस, फुटसल जुत्ता यदि खोज्दै हुनुहुन्छ भने यदि तपाईँले ठिक्कको बजेट भन्छु है म, यसलाई हाई भन्दिनँ, लो बजेट पनि भन्दिनँ गाइस। तपाईँ हाम्रो लागि अलिकति हाईमै गनिन्छ र अलिकति अलिकति हामीभन्दा माथिको स्टेपको लागि भनेको अलिकति ठिकैको लोमै गनिन्छ गाइस, ठिक्कको बिचकोमा गनिन्छ है। सबै क्याटेगोरीको मान्छेलाई यो कम्फर्टेबल छ। तपाईँ हामी जतिकोले पनि किनेर युज गर्नु सक्छौँ भने अझै माथिको क्वालिटीको मान्छेहरूले पनि यो युज गर्नुभयो भने not bad guys, राम्रो छ। 3000 रुपियाँमा अब पहिला तपाईँलाई 400-500 कति महँगो पर्थ्यो, अभियसली होला, त्यो फरक पाटोको विषय भयो। यो पालि 3000मा दिएको छु मैले। अहिले तपाईँलाई जुत्ता पनि देखाइदिन्छु। 3000 रुपियाँ मैले गफ दिए अनुसारको जुत्ता चाहिँ तपाईँले त्यतिको क्वालिटी चाहिँ पाउनुहुन्छ है, मेरो गफ अनुसारको क्वालिटी चाहिँ पाउनुहुन्छ। तर धेरै ठुलो होप पनि नराख्नुहोस्, 6500 7500को जुत्ता हेरेर चाहिँ यस्तै जुत्ता दिन लाग्यो क्या हो भनेर धेरै ठुलो होप नगर्नुहोस्, तर बबाल छ गाइस है। ल हेर्नुहोस् त गाइस कस्तो छ, ल हेर्नुहोस् 3000 रुपियाँ। मैले अघि पनि भने यो मैले अफर भनेर बेच्दा पनि हुन्छ गाइस, किनभने यसको मूल्य पहिला महँगो थियो गाइस, होइन र भने? तर म भन्दिनँ, किनभने मैले सस्तो पाएर तपाईँहरूलाई सस्तोमा बेचिरहेको छु त किन अफर भन्नु, होइन र भने? मैले नाफा नखाई 100 रुपियाँ खाएर दिएको भए पो अफर भन्ने त, 500 त ढालेको छु, अझै अलिकति 50-75 बढी पनि होला, त्यति नै ढाल्छु म, सिधै कुरा हो। त्यति नढाली कहाँ यहाँ तपाईँको यार यत्रो खर्च छ यार। अहिले मैले दिउँसो खाजा खान्छु नि ममा, त्यो पनि तपाईँहरूकै पैसा हो यार, होइन र भने? त्यो पनि तपाईँहरूदेखि उठाउने हो क्या, अझै पैसा बचाउनु पर्यो, होइन र भने? पसल खर्च, घर खर्च, परिवार खर्च कटाएर अझै बचाउनु पनि छ। 200 खाएर कहाँ काम गर्न सक्छु, सक्दिनँ म। सेवा गरेर पनि मात्रै पनि हुँदैन गाइस, होइन र भने? आफ्नो ज्यान बनाउनु परेन, होइन र भने? हेर्दा हेर्दै यार 25-26 वर्ष लागिसक्यो यार, अब त गर्नु पर्यो नि त यार, के कस्तो हो गाइस यार। ल हेर्नुहोस् त गाइस 3000 रुपियाँमा गाइस, ल हेर्नुहोस् यो फुटसल सुज 3000 रुपियाँमा गाइस है। अब योपालि चाहिँ मैले अलिकति गफ धेरै दिए पनि अलिकति कम नाफा खाएर दिएको छु तपाईँहरूलाई, फेयरली भन्नुपर्दाखेरि 3000 रुपियाँमा। किन भन्दाखेरि दसैँ तिहार हाम्रो चाडपर्व हो, हाम्रो टुर्नामेन्टहरू हुन्छ, सबैलाई अलिकति राम्रो लगाउँ न भन्ने रहर हुन्छ गाइस, होइन र भने? अब यति तपाईँले चाहिँ अब दिदीहरूलाई मेन्सन गरेर चाहिँ मलाई भाइटिकामा चाहिँ यही जुत्ता दे भन्दै हुनुहुन्छ भने चाहिँ म बेच्दिनँ उहाँहरूको लागि है। किनभने भाइटिका भनेको एउटा हाम्रो एकदम स्वच्छ मनले चाहिँ जति दिनुहुन्छ, जति जे दिनुहुन्छ त्यो लिने खालको हो, जुत्ताहरू दिनु हुँदैन रहेछ है गाइस। सकेसम्म भाइटिकामा चाहिँ टोपीहरू भयो होइन, ढाका टोपीहरू भयो, त्यस्तो त्यस्तो टोपी अलिकति आफ्नो दाइ भाइको शिर उच्च राख्ने खालको चाहिँ तपाईँले गिफ्ट दिनुभयो भने चाहिँ बेटर हुँदैन। यो आफ्नो दिदी बहिनीलाई चाहिँ मेन्सन गरेर मलाई तिहारमा चाहिँ यो जुत्ता दे है भनेर तपाईँले मेन्सन गर्नु भने म बेच्दिनँ त्यस्तो मान्छेलाई। ल हेर्नुहोस्, एउटा यो कलर पाउनुहुन्छ गाइस, होइन र भने? त्यसै गरी तपाईँले अर्को यो कलर पाउनुहुन्छ, हेर्नुहोस् त दामी दामी कलर छ हौ, दामी दामी कलर छ। सिधा कुरा गर्नु पर्दाखेरि ल हेर्नुहोस् मजा मजाको कलर छ यार, होइन र भने? यदि तपाईँले मेन्सन गरेर आफ्नो तपाईँको छोरी चेलीले चाहिँ दिनु चाहनुहुन्छ भने एउटा अर्को सामान दिएर अनि मात्रै जुत्ता दिनु होला, किनभने अब खासै राम्रो होइन भन्दो रहेछ क्या शास्त्रले, भाइटिकामा चाहिँ जुत्ताहरू दिएको, अरू केही सामानहरू दिने, ल तेरो जुत्ता है तैँले भनेको जुत्तालाई तल छ है भनेर सरप्राइज दिनुहुन्छ भने नो प्रब्लम है। यसमा दामी दामी 5वटा कलर छ गाइस, होइन र भने? I think 6 colour हुनुपर्ने हो, म 5वटा कलर मात्रै देखाउँछु ल। हेर्नुहोस् त गाइस, सबै कलर दामी दामी छ है, सबै कलर दामी दामी छ। मैले बार बार भनिरहेको छु 3000 रुपियाँमा यो जुत्ता तपाईँले राति टर्च नबाली खोज्नुभयो भने नि पाउनुहुन्न गाइस, होइन र भने? ल हेर्नुहोस् त, ल हेर्नुहोस् कस्तो छ, मजाको मजाको छ यार। अब म यसको फेब्रिकहरूको बारेमा भन्दिनँ, किनभने मैले पहिल्यै पनि भनिसकेको छु, गोटी बबाल छ, यो ग्रिप बबाल छ, यसको यो ग्रिप पनि बबाल छ, भित्रको फेब्रिक पनि बबाल छ, तर फाट्दै नफाट्ने भन्ने चाहिँ होइन। कसै कसैको खुट्टै डेन्जर हुन्छ, दुईचोटिमा साफ। यो फाटो भने चाहिँ मलाई नभन्नु होला है, म जिम्मा लिँदिनँ है, सिधा कुरा गर्छु। यहाँ आएर मलाई नसोध्नुहोस् भने यो जुत्ता कति टिक्छ हौ दाइ, भाइ कति टिक्छ यो जुत्ता, खतरा टिक्छ भन्नुभयो भने चाहिँ मलाई नसोद्धा पनि हुन्छ, फाट्छ यो जुत्ता गाइस, होइन र भने?
कसैको 2 दिन टिक्छ, कसैको 2 वर्ष टिक्ला यार। आफ्नो खेल अनुसार, आफ्नो आफूले केयर गरे अनुसार जुत्ताहरू टिक्ने, आफ्नो ग्राउन्ड अनुसार, होइन र भने। अलिकति जुत्ताको तपाईँको खेल जुत्ता कस्तो छ, ड्याम ड्याम अरूलाई पछार्छु भन्ने टाइपको, कोही त मुर्दुङ्गे टाइपको हुन्छ नि, जुत्ता टिक्दैन त्यो तरिकाले गाइस। अलिकति केयरफुल भएर खेल्नुपर्छ गाइस। स्पेसली 35 वर्षभन्दा माथिको दाईहरूलाई त म के भन्नु चाहन्छु भने नि, अङ्कलहरूलाई, 35 वर्षभन्दा माथिको अङ्कलहरूलाई, तपाईँहरू भनेको एक्सर्साइजको लागि जाने हो, त्यो पुरा खतरा अरूलाई देखाउँछु भन्ने तरिकाले जाने, त्यो खुट्टा भाँच्यो भने अर्को लफडा लाग्छ। हल्का दौडिने वार्मअपको लागि जाने हो है, वार्मअपको लागि। त्योभन्दा तलको भाइ बहिनीहरू अलिकति राम्रो राम्रो हाम्रो एजकोहरू चाहिँ अलिकति खेल्नुपर्छ, तर केयर गरेर खेल्नुपर्छ। जुत्ताको माया गरौँ है। आमा बाउको पैसा पनि नि तपाईँकै पैसा हो। तपाईँले आमा बाउले त किनिदिएको फेरि अर्को किनिदिइहाल्छ नि भन्दै हुनुहुन्छ भने तपाईँ पछाडि परिसक्नुभयो, त्यो सम्पत्ति पनि तपाईँको है भोलि गएर। ल हेर्नुहोस् त गाइस, ल हेर्नुहोस् कस्तो छ गाइस, ल हेर्नुहोस् त कस्तो दामी दामी कलर क्या है। मलाई चाहिँ दामी दामी लागेको छ यार, छवटा कलर छवटै कलर बबाल क्या। हेर्नुहोस् न, ब्ल्याक, वाइट, नेभी ब्लू पनि भनौँ कि यसलाई लाइट ब्लू भनौँ कि मसी ब्लू भनौँ न है। त्यसपछि यो स्काई ब्लू भनौँ कि के ब्लू भनौँ, अब जे होस् मिलाएर बुझ्नुहोस्। अनि अर्को अरेन्ज हेर्नुहोस् त गाइस, ल हेर्नुहोस् दामी दामी कलर छ गाइस है। तपाईँ सकेसम्म चाँडोभन्दा चाँडो आउनुहोस्, मलाई लागेसम्म तिहारसम्म त बाँकी होला गाइस, होइन र भने। यदि रहेन भने त रहेन नि फेरि यार, होइन र भने। 3000 रुपियाँमा दिइरहेछ पिक्युबले यार यो फुटसल जुत्ता गाइस, होइन र भने। अब म लामो कुरा गर्दिनँ, तपाईँहरू चाँडो चाँडो पैसा म्यानेज गर्ने आइहाल्ने गाइस, छ भने त तुरुन्त आइहाल्ने, म्यानेज गर्ने टाइम छ, म्यानेज गर्नुहुन्छ भने छिटो छिटो म्यानेज गरेर आउने है। सो गाइस, पिक्युमा आउनुभयो भने तपाईँले सम्पूर्ण स्पोर्ट्स सम्बन्धी सामानहरू सुपथ मूल्यमा पाइ नै हाल्नुहुन्छ गाइस, होइन र भने। तर विशेष गरी तपाईँलाई यो 3000 रुपियाँमा यो फुटसल जुत्ता यदि आवश्यक छ भने नि गाइस, डाइरेक्ट पिक्युमा गाइस। धन्यवाद।